सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
काठमाडौँ आज रणमैदान बनेको छ। राजा चाहने शक्तिहरूको ठुलो सङ्ख्यामा प्रदर्शन भएको छ। अपेक्षाभन्दा अलि बढी नै केही घटनाहरू आएका छन्। एकीकृत समाजवादी पार्टीको कार्यालय तोडफोड भएको छ, माओवादीको कार्यालय तोडफोड भएको छ, दुर्गा प्रसाईले चाहिँ रातो घेरा पनि तोडेका छन्। र हामीले यो कार्यक्रम रेकर्ड गराउँदै गर्दाखेरि शान्तिनगरदेखि तिनकुनेसम्म कर्फ्यू जारी गरेको छ। आजको घटनालाई कसरी हेर्न सकिन्छ? आजको घटनाले, आजको गतिविधिले के सङ्केत गर्छ?
राष्ट्रवादी शक्तिहरू एकजुट हुने क्रममा मुलुक छ। राष्ट्रवादी शक्ति भन्दाखेरि राजावादीहरू बाहेकका अरू शक्ति पनि छन् नि, जस्तै वामपन्थी शक्तिहरू केही छन्, उनीहरूलाई पनि ढोका अहिलेसम्म खुलै छ। तर आन्दोलनको बिगुल आजदेखि फुक्यो र राजाको पुनर्स्थापना हुने आन्दोलन पनि आजदेखि उद्घाटन भयो। अब यो क्रम अगाडि जान्छ, रोकिँदैन। यसले एकै महिनामा हुन्छ कि दुई महिनामा हुन्छ कि केही समय लाग्छ, एकिम भन्न नसके पनि राजाको पुनर्बहाली हुने पक्का भयो। अब चाहिँ दुई मत हुन सक्दैन। नरुचाउनेलाई आग्रह पूर्वाग्रह हुनेहरूको एउटा कुरा हो र अब आउने राजाको पुनर्बहाली हुनेमा शङ्का भएन। पहिल्यैदेखि यो योजना थियो भन्ने सुनेको थियो र थियो नै पनि। अनि 63 सालपछि यो राजा चाहिँ नेपालको लागि अनिवार्य भन्दै आएकाहरूले यस किसिमको आन्दोलन गरेका थिएनन् र संविधान लागू भइसकेपछि त यस किसिमको त्यहाँ ढुङ्गा मुढाको सहित प्रयोग भएको देखिएको थिएन। जस्तै म जस्ताले त सकभर हिंसा नहोस्, सबैजना मिलुन्, छलफल गरून्, विभिन्न समूहले चुकेका छन्, त्यो राजावादीहरू पनि चुकेका छन् नि, संविधान बनाउँदाखेरि चुकेका हुन् नि त। उही गोलमेजको पनि, गोलमेज सम्मेलनको पनि त प्रस्ताव त राप्रपावालाहरूबाट त पटक पटक आएको पनि थियो नि, त्यो गरेनन्। अब ढिला हुन लागिसक्यो। मूलधारका राजनीतिक दलहरूले कुरा बुझुन्। हुन त प्राविधिक किसिमले मूलधारको राजनीतिक दल भन्दाखेरि त राप्रपा पनि आउँछ, ऊ त राष्ट्रिय दल हो, बरुवा समाजवादी दल चाहिँ होइन। माधव कुमार नेपालको दल त राष्ट्रिय दल होइन नि त, जबरजस्ती मात्र दल भनेर त भएन। त्यसैले अब यो संविधान अहिले जुन रूपमा छ त्यो रद्दीको टोकरीमा जाने पक्का हो। अब त्यो कुन दिन हुन्छ, कसरी हुन्छ भन्नेमा चाहिँ अब निकट भविष्यमा थाहा भइहाल्छ। यो आन्दोलन अटुट रूपमा अगाडि जाने लक्षण देखिसक्यो र आजकै आन्दोलनमा पनि राजावादी दलहरू, समूहहरू, अभियन्ताहरू सबका ठुला नेताहरू, शीर्षस्थ नेताहरू सबैजना चाहिँ देखिया छैनन्, तर उनीहरूका कार्यकर्ताहरू त्यहाँ छन्, उनीहरूको कार्यकर्ताहरू छन्।
हजुर हजुर।
अब राप्रपाले पनि अब निकट भविष्यमा नै निरन्तर रूपमा जाने आन्दोलन उनीहरूले पनि घोषणा गरिसकेका छन्। त्यस कारणले अन्तमा गएर यी सबै राजावादी दलहरू एक ठाउँमा बस्छन्, एउटै कार्यक्रम गर्छन् शीर्ष नेताहरू सहित। आज पनि विभिन्न राजावादी दलहरू त्यहाँ सम्मिलित छन्, तर शीर्ष नेताहरू पनि आउँछन्। यो अब चर्किँदै जान्छ, आम नेपालीले यो बुझ्छन् र आजको सन्देश चाहिँ मेचीदेखि महाकालीसम्मका नेपालीहरूमा के गयो भने राजाको पुनर्स्थापना हुनुपर्छ, यो सङ्घीयता हट्नुपर्छ, यसको लागि चाहिँ उपयुक्त अरू प्रावधान राख्नुपर्छ संवैधानिक है, ताकि विभिन्न समुदायहरूको मुद्दा पनि सम्बोधन होस् भनेर। अनि हिन्दू राष्ट्र भन्नुपर्छ, किनभने हिन्दू राष्ट्र भनिने संविधान नेपालमा हुँदाखेरि पनि कहिले पनि यो साम्प्रदायिक हिंसा भएकै थिएन, फाटाफुट्ट मात्र हुन्थ्यो। र म त पटक पटक भन्छु नै, भारतमा एक वर्षमा वा एक वर्ष त के 3 महिनामा जति साम्प्रदायिक दङ्गा फसाद हुन्छ, नेपालको इतिहासमै कम्तीमा 2000 सालदेखि यता त्यतिको भएकै छैन। भारतमा 3 महिनामा हुने अहिलेसम्म। उनीहरू त धर्मनिरपेक्ष भने त दशौँको भइसक्यो नि त, होइन र? भन्दाखेरि बिना सित्तीमा क्रिस्चियनिटी फैलाउनलाई पश्चिमाहरूले पैसा खर्च गरेर यहाँका बुद्धिजीवी भनिने दलका झोले विज्ञहरू, कानुनकर्मीहरू अनि दलका झोलेहरूमा चाहिँ लौकीहरू बन्ने, चाहे महिलावादी हुन् चाहे मानवाधिकारवादी हुन्, तिनीहरू झोले भए दलतिर लागेर त्यो मुद्दा उठाएका। तर यता आइएनजिओबाट पनि पैसा झ्वाम गर्ने, त्यो दुईटा मुद्दा के अरे दुई स्रोत बाट उनीहरू परिचालित भए। परिचालित भएपछि संविधान यस्तो आयो। अब घैँटामा घाम लाग्ला, तर आम नेपालीले चाहिँ राजावादीहरूले पनि यसरी आन्दोलन गर्न सक्छन् भन्ने उनीहरूले कल्पनै गरेका थिएनन्। अब यसलाई चाहिँ निषेधित क्षेत्र आफूलाई अप्ठ्यारो पऱ्यो कि निषेधित क्षेत्र भनेपछि त मान्छेले त्यसलाई उल्लङ्घन गर्छन्। आफूलाई अप्ठ्यारो पऱ्यो कि जहिले पनि निषेधित क्षेत्र भन्ने। 2 वर्ष पनि भएको छैन दुर्गा प्रसाईले नेपाल भरिका विभिन्न आफ्ना कार्यकर्ताहरू त्यहाँ जम्मा गरेर काठमाडौँको थापाथली मण्डालामा कार्यक्रम आयोजना गर्ने भन्दाखेरि अनि झोले सिडिओलाई सरकारले आदेश दिए बमोजिम म बल्खुतिर धपा थिएँ। अहिले त हाम्रो ठुलो भुल भएछ भन्न थालेका छन्। फेरि उनीहरूको रणनीति किसिमले त्यो गलत हो भन्ने सरकारले आफैले मूल्याङ्कन गरेछ। त्यहाँ यहाँ त रणनीतिको कुरा होइन नि, अधिकारको कुरा हो। अनि त्यहाँ चाहिँ हिंसा एकदमै बढ्यो भने त कारवाही गर्ने नि, गरेन। त्यसलाई पनि तोड्यो भने त आन्दोलनको टाइममा तोड्छन्, संसारको इतिहासमै तोड्छन्।
हजुर।
तिमीहरूले पनि के के भनेका थियौ 46 सालको आन्दोलनमा, 63कोमा के के गरेका थियौ, त्यो त सम्झेका छन्, ताजा छन्। अरूले त्यो गर्यो भने तिमीहरूले चाहिँ बोल्ने ठाउँ हुँदैन है। अनि अब म जस्ताले त हिंसा हुन्न भने तर ढुङ्गा मुढा पनि मौन बस्ने, अब न त पनि खेर मात्र जाने हो सुझाव र सल्लाह, मौन बस्ने
आजको जुन प्रदर्शन देखियो, राष्ट्रवादी शक्तिहरूमा एक खालको उत्साह देखियो त्यहाँनिर, त्यसलाई आधार मानेर हेर्दाखेरि यो कति दिनमा वारपार हुन्छ त्यो त हामीले कुर्नै पर्ने हुन्छ।
हो। हजुर,
त्यो आजको उत्साह हेर्दाखेरि यो आन्दोलन थप चर्किएर जान्छ त्यस्तो देखिन्छ। कति दिन थेग्न सक्ला अथवा के देखिन्छ? यदि यो आजको प्रदर्शनलाई हेर्ने हो भने त यसले शान्तिपूर्ण तरिकाले आन्दोलन हुन्छ जस्तो त देखिएन। हिंसात्मक रूपमा अगाडि बढ्यो भने त्यस्तो अवस्थामा के हुन्छ त?
पहिला चाहिँ यो त निरन्तर रूपमा जान्छ अघि सुरुदेखि भने, तर काठमाडौँ केन्द्रित मात्र भयो, यसै गरी मात्र गयो भने त साध्य चल्दैन।
हजुर हजुर।
किनभने यसको त निष्कर्षमा त पुग्नु पर्यो भने यो नयाँ संविधान ल्याउने कुरातिर त लाग्नु पर्यो नि त। नयाँ संविधान ल्याउने वा आमूल परिवर्तन गर्ने यही संविधानमा। अब त्यहाँ राम्ररी अथवा प्रभावकारी समाधान त 47 सालकै संविधान हो, प्रस्थान बिन्दु त्यही नै हो, त्यहाँबाट सुरु गर्ने भन्ने पहिलेदेखि आएको हो। अब उनीहरूले कुन किसिमले त्यो आन्दोलनकारीहरू अगाडि बढ्छन्, तर यो आन्दोलनको शक्ति चाहिँ बढ्छ, राष्ट्रवादी अरू शक्तिहरू पनि यसमा समावेश हुन्छन्, केही वामपन्थी समूहका कार्यकर्ताहरू पनि यसमा सम्मिलित हुन्छन् भावी दिनमा।
ए
र यदि यो लम्ब्यो भने काठमाडौँ बाहिर पनि हुन्छ। अनि यहाँ आज चाहिँ दुईटा दलको कार्यालयमा ढुङ्गा मुढा भए जस्तो भावी दिनमा अरू ठाउँमा नि हुन्छ। मैले देख्दाखेरि अरू ठाउँमा नि हुन्छ, अरू जिल्लामा पनि। अनि मैले पहिलेदेखि भनिरहेको हो, समय त लाग्ला, त्यहाँबाट पनि पार भने पनि व्यक्ति हत्या हुन्छ। व्यक्ति हत्या स्थानीय तवरमा अनि जिल्ला स्तरमा, प्रान्तीय स्तरमा, यो चाहिँ नहोस्, यसमा चाहिँ विशेष सजग सबैजना हुनुपर्छ है। तर यो हुने सम्भावना हामीले हुन्छ भन्दैमा हुने पनि होइन, हुँदैन भन्दैमा नि हुने होइन, तर यो देखिन्छ। अनि उग्र रूप लिएपछि बाध्य भएर यिनीहरूलाई चाहिँ सम्हाल्नको लागि सुरक्षाकर्मी नै अगाडि आउनै पर्ने देखिन्छ, आउनै पर्ने देखिन्छ। अनि सुरक्षाकर्मी त्यो बेलामा चाहिँ सुरक्षा भने आर्मी आउनुपर्ने हुन्छ र मलाई त्यो अवस्थामा आउने हुन्छ जस्तो लाग्छ।
हजुर हजुर।
त्यहाँ आएर अनुनय विनय गरे होइन है फेरि जज साहेबहरू, तिमीहरू आउनु पर्ने हुन्छ, नभए यसको वार्की पार भएन तिमीहरू 20,000मा झर्ने कि 10,000मा झर्ने। उहाँ अब 7 सालको क्रान्तिपछि 9,000मा झरेको थियो, सेकेन्ड वर्ल्ड वारमा 1 लाखभन्दा बढी सेना पठायो नेपाली गोर्खालीहरू।
अब
त्यसकारणले उनीहरूले पनि आफ्नो केमा हो भन्ने त हुन्छ नि। अनि यहाँ कानुन मात्र संविधान मात्र भनेर आन्दोलन आउँदाखेरि अरू मुलुकमा के के भएको थियो त हेरी हुन्छ नि त।
छिमेकी राष्ट्रहरूमै के के भएको थियो हेरे हुन्छ, अमेरिकामै हेरे हुन्छ नि, कसरी अमेरिका स्वतन्त्र भयो, ब्रिटिस साम्राज्य भयो होला, जाने होला नि त, उतैतिर पढ्न जान्छौ, उहाँ वेस्ट पोइन्ट र उहाँ स्यान्डहर्स्ट भन्दै जान्छौ तिमीहरूले बढी जाने होला इतिहास त हामीभन्दा बढी। त्यसका तर पढाउनु पर्ने चाहिँ हामीले पऱ्यो, उनीहरू बिर्सिन्छन्।
हजुर हजुर
त्यस कारणले उनीहरू पनि बाध्यकारी स्थिति भयो भने उनीहरूको हस्तक्षेप हुनुपर्ने हुन्छ। अनि हत्तपत्त त उनीहरू गोली चलाउन चाहँदैन है, पहिला पनि चलाएको होइन, अहिले त झन् उनीहरू सजग छन् आफ्नै इमेजको लागि, आफ्नै रक्षाको लागि र मुलुकको लागि। यो तिनवटा कुराले उनीहरू बाध्यकारी स्थितिमा पुग्छन्। तर त्यसभन्दा अगाडि नै माहौल फरक छ। उनीहरूले पनि रिपोर्ट पाएछन्, नेपाली कांग्रेसका एमालेका वरिष्ठ नेताहरूले मैसँग कुरा गरेका छन् विगत यो 10-15 दिन यता कुरा गर्दाखेरि चिया दोकानमा जाँदाखेरि पनि यसरी त हुँदैन, अब त केही न केही स्पेस राजालाई दिनुपर्छ, राजावादीहरूलाई दिनुपर्छ भनेर भन्छन् भनेर उनीहरूले भनेका छन्। यो कुरो उनीहरूका शीर्ष नेताहरू समक्ष पनि राखेका छन्, उनीहरूले थाहा पायो होला नि होइन, उनीहरूले राखेका छन्।
हजुर
त्यसैले एमालेमा पनि तल्लो स्तरमा यसरी गयो भने त हाम्रो राजनीति भोलिका दिनमा गयो। केपी ओलीको थुतुनोको ठेगान छैन, अनि उनले गर्दाखेरि पार्टीको इमेजै खत्तम। केपी चोर देश चोर भन्छन्, पुरा एमाले भनेकै चोर हो, यिनीहरूले देश छोड्नुपर्छ भन्ने जस्तो स्लोगन हुन्छ। अनि केपीको कारणले सम्पूर्ण एमाले समुदाय नै खत्तम भइसकेको दल यो त, यिनीहरू त भ्रष्टाचारी, अत्याचारी, पापाचारी, दुराचारी भन्ने भयो, त्यो उनीहरूमा छ। नेपाली कांग्रेसको चाहिँ नेपाली कांग्रेसकै शीर्ष नेताहरूले हिजै मात्र पनि एउटा ठुलै नेताले ए बाबा हाम्रो साख त्यत्रो थियो, अब अहिले त एउटा अरू दलका झुन्डसित मिल्न पर्ने अनि प्रधानमन्त्री अरूलाई बनाइदिन पर्ने यस्तो अवस्था आयो भने उनीहरूले चाहिँ राम्रै त्यसमा शेरबहादुर देउवाहरूसित पुरा आँखा जुदाएर औँला ठडाएर कुरा गर्न सक्नेहरूले भने हो यो भने। र यीमध्ये कतिले शेरबहादुरलाई ठाडे भनेका छन्, उनीहरूको मनमा ए मसित फलाना फलानाले कुरा गरेको थियो, यो राजावादीसित नि कुरा गरेको रहेछ भन्ठाने होला। यो पक्का हो। यसमा केही यो भनेर अरू कुरा भनेर मलाई के फाइदा र? त्यो जुलुसमा गएर या मुर्दाबाद र जिन्दाबाद त म गइनँ नि। म आजसम्म मेरो चाहिँ के पर्यवेक्षक पनि बन्ने, हेर्ने पनि, टिप्पणी पनि गर्ने, राज संस्था चाहिँ चाहिन्छ मुलुकमा पनि भन्ने, तर आफू आजका मितिसम्म पत्रकार भएर प्रेस कार्ड लिएको मान्छे, फ्रिल्यान्स जर्नलिस्ट भएको नै यहाँ 25, 26, 27 वर्ष भइसक्यो। त्योभन्दा अगाडि 20औँ वर्ष, झन्डै 25 वर्ष त पत्रकारितै गरेको हो। यी राष्ट्रिय सञ्चार माध्यमहरू पनि गरे हो, विदेशी सञ्चार माध्यमको लागि पनि गरे हो। त अहिलेसम्म छु भनेर मेरो चाहिँ त्यो सिद्धान्तको कारणले अभियन्ता ती नै भएर नगएको मात्र हो। तर आफूले सूचना सङ्कलन गर्दाखेरि नेपाली कांग्रेसका एमाले र एमालेमा चाहिँ केपी ओली इतरका र पहिला चाहिँ केपी ओली नजिक भएका तर अब चाहिँ भएन भन्न थालेका ठुला नेताहरू मध्ये कम्तीमा एकजना ठुलै मन्त्री अहिलेका ठुलै पोर्टफोलियो लिएका मन्त्रीले चाहिँ अब यसरी त भएन भनेर विद्यादेवीतिर कुरा गरिरहेछन्। अब विद्यादेवी भण्डारीसित कुरा गर्यो भन्दैमा अब राजावादीहरूसित सम्मिलित हुने भए भोलि नै भन्न खोजे होइन मैले, तर केपीसित वाक्क दिक्क भए र जिल्ला स्तरका कार्यकर्ताहरू त वितृष्ण भयो, यसले गर्दा पार्टी ध्वस्त भयो भनिरहेछ भन्दाखेरि दुइटै दलका शीर्ष नेताहरूमा चाहिँ के आयो भने हाम्रो दलको भविष्य ठिक छैन, नेतृत्व ठिक भएन भन्ने छ। नेपाली कांग्रेसमा त राज संस्थाको मुद्दा यो अगाडि बढ्नुपर्छ, स्पेस दिनुपर्छ भनेर अहिलेकै सांसदहरूमा मैले चिनेकै जानेकै र यो 15 दिन यता 9 जना सांसद छन्। म सबैलाई चिन्दिनँ, के अरे सबैसित भेटेर सबैले त मलाई कुरा गर्दैनन् नि त। मलाई 9 जना, अनि त्यो 9 जनाको कहाँ कहाँ टाँदो छ त थाहा छ नि त मलाई। उनीहरूले स्पेस गएको आम चुनावमा त मैले त यहाँहरूलाई भनेकै थिएँ, दिलेन्द्र बडु र उनका परिवारजनहरूले नै र उनीहरू निकटका डाक्टरहरू पनि छन्, मेडिकल डाक्टरहरू, उनीहरूको छुट्टै समूहले राज संस्था को पुनर्बहाली केही न केही स्पेस दियो, उनीहरूको भाषामा केही न केही स्पेस दिनुपर्छ, हिन्दू राष्ट्र भनौँ, अरू धर्महरूको पनि संरक्षण गर्ने गरी त्यहाँ वाक्यांश राखौँ, यो गर्यो भने दुई तिहाई बहुमत हाम्रो आउँछ भनेका नआएपछि हेर यस्तो भयो, अब अरूसित मिलेर कहिले पुष्पकमलसित मिल्न पर्ने अवस्था कहिले। अनि एउटा समूहले त हिजै मसित भन्यो अब रवि लामिछानेलाई पनि हामीले प्रस्ताव गरे हो भन्छन्। भनेपछि अब रवि लामिछाने व्यक्तिगत रूपमा उनका पनि छन् अनुयायीहरू इत्यादि भए पनि दल त सानो हो नि त, र संसारमा प्राय ठुलो दल नै नेतृत्व लिन्छ, ठुलो दलले नै। बरु पोर्टफोलियो अरूलाई अलि बढी दिन सक्छ, समानुपातिक हिसाबले होइन, अलि बढी नै दिउँ। तर यही नेपालमा मात्र हो। उहाँ जर्मनीमा उहाँ कोलिसन गभर्मेन्ट बन्छ, ग्रान्ड कोलिसन भन्छ, तर लार्जेस्ट पार्टीको मान्छे प्रधानमन्त्री हुन्छ। यहाँ त ऐरे गैरे जो पनि हुने भए, पहिला पनि भएको थियो 47 सालको संविधान अनुसार पनि, अहिलेको 63 पछि पनि यही हुने हो। अनि उनीहरू दिक्क छन्, उनीहरूको साइकोलोजी यसरी, र ती नेताहरूले पनि आजको त्यहाँ तिनकुनेको कार्यक्रम, अनि आजको तिनकुनेको कार्यक्रमले बिलाइदियो समाजवादीहरूको भनिनेहरूको जो नचिनिने झन्डा, हैँसिया हथौडा राखे यिनीहरू त उहाँ राष्ट्रवादी भएन नि त। हैँसिया हथौडा हामी त अन्तर्राष्ट्रवादी भनेर हैँसिया हथौडा राख्ने कम्युनिस्टहरू हुन् नि त, उनीहरू त हामी अन्तर्राष्ट्रवादी। उहाँ यी भारतको सिपिआई भने नि ठिक, सिपिएम भने नि ठिक, चिनको पनि ठिक, क्युबाको पनि ठिक, भियतनामको पनि ठिक भन्ने हिँड्नेहरू राष्ट्रवादी त यिनीहरू स्वतः त होइनन्, स्वतः भन्न मिल्दैन उनीहरूले चाहिँ, किन झन्डाले देखाउँछ, झन्डा यो त नेपालको झन्डा, नेपाललाई पनि मिल्ने भन्ने होइन। त्यो त सम्पूर्ण भने अरू कम्युनिस्टले जे भन्यो त्यही अनुसार पनि गर्न तयार छौँ भने हो, अरू मुलुकका कम्युनिस्टले जे भन्यो त्यो पनि हामी स्वीकार्न तयार छौँ भने हो यो चाहिँ। अब त्यसमा जो बलियो छ उसले चाहिँ स्वीकार्दैन, जस्तै चिनले त स्वीकार्दैन नि त होइन, त सानाले त स्वीकार्ने हो भनेर त्यो झन्डाले को स्वीकारोक्ति हो त। उनीहरूको आन्दोलन के हो त कसैले कुरा गर्दैन। मलाई यहाँ कतिजनाले फोनमा कुरा गरे, पत्रकारहरूले नै यही तिनकुनेको मात्र आज आन्दोलनको कुरा आयो, भ्रिकुटी मण्डप त कहाँ गयो, अब त गयो कहाँ? त्यहाँ हुन त कार्यक्रम भयो, राम्रै भएको छ, अनि 1000-1500 को उपस्थिति थियो भनेर राजावादीहरूले भन्छन्।
हजुर
मैले हेर्दा त त्यहाँ 5-7 हजार त थियो है। उनीहरूले उहाँ राजा ज्ञानेन्द्रलाई हालसालै एयरपोर्टमा स्वागत गरेको 5-7 हजार भनेको थिए, त्यसलाई हेर्दाखेरि त 1500 नै हो, तर मेरो मनमा 5-7 हजार चाहिँ त्यहाँ थिए है।
हजुर हजुर
तर यहाँ सङ्ख्याले मात्र हुने पनि होइनन्, सत्ताधारीहरूले उनीहरूलाई समर्थन गरेका छ। भ्रिकुटी मण्डपमा त सत्ताधारीले समर्थन गरेका छ नि त उनीहरूलाई।
हजुर हजुर
त्यो समर्थन गर्दा गर्दै पनि आज फिक्का भयो, फितलो भयो र कहीँ पनि मेचीदेखि महाकालीसम्म उनीहरूतिर ध्यानै दिँदैन अहिले।
हजुर हजुर
ध्यान यता जानुको मतलब तिमीहरूले बुझ, यो कुरो एमाले काङ्ग्रेसले बढी बुझ्नु पर्यो, माओवादीले बढी बुझ्नु पर्यो। अनि राष्ट्रवादी शक्तिहरूमा चाहिँ जो आइसकेका छन् उनीहरू त हौसिने भए, अब त झन् अगाडि जान्छन्। त्यसपछि राष्ट्रवादी अरू शक्तिहरू छन्, अरू शक्तिमा चाहिँ विशेष त वामपन्थी, इतर पक्षका वामपन्थीहरू मूलधार राजनीतिमा, संसदीय राजनीतिमा नलागेका, यो संविधान हुँदैन भन्नेहरू बाँकी छन्। त्यसैले म भन्दैछु अन्तिम पटक यो, त्यसपछि त यिनीहरू कामै लाग्दैन, त्यसै बढारिएर जान्छन्, कोठाको कोठैमै सड्छन्। मोहन वैद्य, सिपी गजुरेल, त्यसपछि विप्लव, यिनीहरू त्यसै बिलाउँछन्। अब सिपी मैनालीहरू त पक्कै पनि यो आन्दोलनले अलिकति गति लिएपछि तिनीहरू त मञ्चमा आउँछन् जस्तो लाग्छ, किनभने उनले कुरा नलुकाइकन स्वतन्त्र रूपमा निर्भीक भएर है र आफ्नो कम्युनिस्ट विचारधारा राखेरै पनि गरेका छन्।
हजुर हजुर
अनि कम्युनिस्टले राजा मान्छ बा केले के मान्छ भन्दैमा हुँदैन, उहाँ धर्म मान्छे मान्दैन भन्नेतिर गएर हुँदैन। अहिले के छ व्यावहारिक रूपमा विश्वकै कम्युनिस्टहरूमा, भारतमै हेऱ्यो हुन्छ, अन्त कहाँ जानु र इत्यादि हेर्दाखेरि सिपी मैनालीले चाहिँ नेपालका कम्युनिस्ट नेताहरूमा आफ्नो सिद्धान्त राखिकन व्यावहारिक भइकन आम नेपालीको आवाज उनी बोल्छन्, आवाज भने यो स्पेस दिनुपर्छ भनेर यहाँका पत्रकारहरू पनि झोले पत्रकार 12 भाइ सबैलाई भने यो मुद्दालाई तिमीहरूले ठाउँै दिएन, हिजो अस्तिसम्म पनि स्पेसै नदिने, अहिले बाध्य भएर प्रतिक्रियावादी तिमीहरू भयो, अरूको रियाक्सन लिएर अनि उनीहरूले यस्तो भने यो के होइन, यिनीहरू यस्तो भयो भने न्युज भोलि दिन्छन्। अनि यहाँ माओवादी सञ्चार माध्यम पनि छन्, नयाँ नयाँ समाचार दिन्छन् हैन। यही कान्तिपुर नगरीमा पनि जहाँबाट बिटो आउँछ र आफूले चाहिँ ट्याक्स छलेर र जबरजस्ती अरूलाई धम्क्याएर कमाएको आर्जन सुरक्षित हुन्छ कि हुँदैन भनेर डराउने मात्र यो कान्तिपुर नगरीमा मैले देखेको छु।
हजुर हजुर
यही कान्तिपुर नगरीमा यस्ता पनि अखबार देखेको छु कि उनीहरू केपी ओली र शेरबहादुर देउवालाई मिलाइ, त्यस कारणले भोलिका दिनमा मैले भनेका कामहरू बिजनेस कम्युनिटीलाई मिलेर बिचौलिया म बन्न सक्छु भन्ने सञ्चार गृह पनि यहाँ छन्। मैले 3वटा सञ्चार गृहलाई इङ्गित गरे हो मैले अहिले भन्दाखेरि। यति चाहिँ भन्थेँ, तिमीहरूले यो मुद्दै अगाडि दिँदैन थियो, अहिले अलिअलि के दिन थालेका थिए। अरू टेलिभिजनवालाहरूले पनि पहिला त दिँदै दिँदैन थिए, मैले हिजो अस्ति नै भने अहिले युट्युबे भनेर उनीहरू होच्याउँथे, अहिले आफू चाहिँ नव युट्युबे भएको छन्। स्थापित युट्युबवालाहरू, स्थापित युट्युब च्यानलहरूले यी मुद्दाहरू त वर्षौँदेखि दिएको, कति उनीहरूले त त्यो बेलामा त बाधा अवरोध सामना गरेर दिए नि त, अरूले के भन्छन् यस्तालाई हाइलाइट गर्छन् भन्थ्यो होला नि त, त्यसैले छिसो र दुदुर गर्थे पछाडि। अनि उनीहरूले नामाकरण गरेको युट्युबे, आज यिनीहरू युट्युबे भएर आएर यो मुद्दा दिया देख्छु म। 5 जना जति पहिला ठुला टेलिभिजनमा भएका, अहिले त गणतन्त्रको कुरा, राजाको कुरा, राजावादीलाई बोलाइ बोलाइकन त्यहाँ त्यो अन्तर्वार्ता ल्याए देख्छु। अब तैपनि हामीले चाहिँ ढिलै भए पनि चेतना खुलेछ र तिमीहरूको मालिकले दिया रहेछ त्यो भन्नु पर्यो। अब हामीले चाहिँ यहाँ आयो खुला वातावरणमा बल्ल तिमीहरूले दिन पायो भनेर हामीले ठान्छौँ। तर कसलाई भने हो भने भन्नै पर्दैन, ठुला नाम जो जो मानिन्छन् तिमीहरू सबैलाई भने हो, एक एक मलाई पनि भने तिमीलाई हो।
हजुर
तिमीहरूसित डराउनु पर्ने, आँखा जुदाउनु नसक्ने त मान्छे परिनँ म। अब केपी ओली र उहाँ माधव नेपाल, बाबुराम भट्टराई र पुष्पकमल दाहाल र शेरबहादुर देउवाको नाम लिन सकिने तिमीहरू त ती फिस्टाहरूको के कुरा गर्ने र? म सही देखिँ नि त, तिमीहरूले हिजो म जस्ताको बारेमा के भन्थ्यौ, म जस्तालाई तिमीहरूले कस्तो व्यवहार गर्थ्यौ, म जस्ता भने छन् अरू, अरूले त कति त्यहाँ छिछि र दुदुर पाएका छन्।
हजुर
आफ्नो त मेरो त क्यारियर त अलिकति विभिन्न ठाउँमा भएकोले म त सर्भाइभ गर्न सकेँ, आँखा जुदाउन सकेँ। त तिमीहरूले के गरेका छौ हेऱ्यो भने भुल ठुलो भएको, तर अब तिमीहरूले आफूले विचार दिँदा विचार प्रवाह गर्दा के छ त अहिलेको माहौल त्यो बुझेर अनि सच्चरित्रबाट दियो भने चाहिँ फेरि सक्छन्। किन यिनीहरू धूर्त हुन्, चलाख पनि छन्, जानेका पनि छन्, तर स्वार्थमा चुर्लुम्म डुबेर हिजो नदिया हो। हिजो भनेको 63 देखि आजको मितिसम्म कतिजना त हिजो भनेको 61 देखि नै हुन् यीमध्ये होइन।
हजुर हजुर
र त्यस बेलाका अखबारहरू भन्दाखेरि कान्तिपुरदेखि लिएर सबै हामी आठौँ दल भन्न मक्ख कान्तिपुर पर्या हुन्थ्यो, उनले गरेपछि अरू अखबारले गरे। अहिले पनि माओवादी अखबार कुन चाहिँ हो भनेर हेऱ्यो भने चाहिँ यो तिनवटा मध्ये एकजना माओवादी हुन्छ। अनलाइन न्युज पोर्टल्सहरूमा पनि कुन चाहिँ एमालेको न्युज बढी आउँछ, कुन चाहिँ आइएनजिओ शिरोमणिहरूको न्युज स्वतः त्यसैमा आउँछ। एमालेको नेतृत्वको च्यानल ठुलो न्युज पोर्टलमा र त्यसमा आइएनजिओका शिरोमणिहरूको पनि आउँछ। किन आइएनजिओको पैसा घुमाई फिराई त्यहाँ पनि पुगेकोले एउटा, र अरू पनि छन्। मैले त यसरी माग गरेका छ भने माग त सबैले गरेका छन्, भोलि छानबिन त हुन्छ, तलब तिमीहरूले कहाँबाट ल्यायो, सोर्स कहाँबाट ल्यायो, जग्गा बेचेर ल्याएर चाहिँ कि कहाँबाट ल्याएर छ, तलब त दिइरहेको छौ त, के गरेको छु हेर्छ। त्यो हेर्दैमा प्रेस फ्रिडम रोकियो भन्दैन उनीहरूले, किनभने छानबिन गर्नु नहुने, कसैलाई नि गर्ने, किन नहुने, तिमीहरूलाई नि गर्छ।
हजुर।
परिवर्तन भयो भने त उनीहरूले गर्दैनन् है। म आफू पो त आफै अघि यहाँ सल्लाह दिनु पर्यो कसैलाई भने सार्वजनिक रूपमा भन्नु पर्यो भने इनोसेन्ट मान्छेलाई पार्नुहुन्न, जबरजस्ती अब ठगेकै हो तर अप्रमाण भेटिँदैन भने त त्यसै दुःख त दिनुहुन्न नि त, त्यस्तै दुःख दिनु त यिनीहरू जस्तै अपराधी भए। र तिमीहरूले स्पेस दिएन। यो चाहिँ मिडियालाई मानव अधिकारवादीहरू नि कहाँ गए त, के भयो त, अरूलाई दिँदै नदिने, तुरुन्त नै उनीहरूले यो निषेधित क्षेत्र भन्दाखेरि विगतमा तिमीहरूले कसरी बोलेको थियो, तिमीहरू नै आएको थियो तोड्नलाई। त्यो बेलाका मानव अधिकारवादीहरू भनिने शिरोमणिहरू यहाँ जम्मै दलका झोले हुने, नियुक्ति पाउने, प्रान्तीय सरकारहरूका पनि नियुक्ति पाउने। तिमीहरूलाई त मोनिटर गरेरै बसेको छु नि बाबु, तिमीहरूले म जस्तोको हैसियत नभए त मोनिटर गर्छौ भने मैले गर्दिनँ एक एक भने अब यीबाट रहँदैन, यिनीहरू पनि टार्गेट बन्छन्। हिंसामा जानेहरूले त यो पनि टार्गेट बन्छन्, यसले यसो गरेको थियो भन्छन् नि त, नहुने होइन नि त।
हजुर हजुर। देशको अहिलेको राजनीतिक माहौल हेर्दा र खास गरी परिवर्तनकारी शक्तिहरू आज जसरी उच्च एउटा उत्साहका साथ मैदानमा प्रस्तुत भए र यो राजा र धर्म चाहने शक्तिहरूको धारणा, उनीहरूको तयारी हेर्दाखेरि नेपालमा राज संस्थाको मुद्दा लामो समयदेखि उठान भइरहेको छ र अब यसपटक चाहिँ टुङ्गो नै लगाउने, वारपारमै जाने उनीहरूको तयारी आजको मैदानको प्रस्तुति हेर्दा त्यस्तो देखिन्छ। तर फेरि अर्को यो गणतन्त्र पक्षधर उनीहरूका नेताहरूको कुरा सुन्दाखेरि, उनीहरूको तयारी, दलहरूको तयारी हेर्दाखेरि चाहिँ नेपालमा फेरि राजतन्त्र फर्किँदैन। खास गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले ज्ञानेन्द्रले अर्को गल्ती गरे त्यसको मूल्य चुकाउनेछन् भन्ने खालको तर्क पनि दिएका छन् र अर्को राजावादीले 1 लाख सडकमा मानिस उतारे, हामी 1 करोड मानिस चाहिँ सडकमा उतार्छौँ, उहाँले त्यसो पनि भन्नुभएको छ। उहाँहरूको भित्री मनोसाय चाहिँ राजावादीको आन्दोलनलाई तितर बितर बनाउने, थेग्नै नदिने, राजाले ल्याउनै नदिने बाहिरको प्रतिक्रिया त्यस्तो सुनिन्छ। भित्री चाहिँ के छ? आजको आन्दोलनले, आजको प्रदर्शनले उनीहरू हचकचिएका छन् अथवा होइन अब नेपालमा राजा फर्किन सम्भव छैन, कुनै पनि हालतमा हामी फर्किन दिँदैनौँ, कस्तो देखिन्छ?
यो संविधान संविधान सभाले लिएको, यसको लेजिटिमेसी इन्टरनेसनली छ भन्ने त्यसमा उनीहरू अड्केका आशा गरे। पहिला पश्चिमाहरूको भरथेकबाट यिनीहरूले आन्दोलन गरे 63मा, यिनीहरूलाई आतङ्ककारी भनेर टाउको मोल राखेर बसेका, पछि यिनीहरूलाई चाहिँ अनि हामीले चाहिँ शान्तिपूर्वक अवतरण गरायौँ भनेर काङ्ग्रेसले फेरि भन्न थाले। त्यसरी उनीहरूले खालि लाछीहरूले यस्तो यो मुद्दालाई यस किसिमको डिफेन्स गरेका थिए। अब अन्तिम क्षणसम्म सधैँ नै हरुवाहरूले पनि अन्तिम क्षणसम्म हामी एक ढिक्का छौँ भनेको थियो, आसादले पनि त्यही भनेको थियो, फरक भयो। श्रीलङ्कामा त्यही भएको थियो, बङ्गलादेशमा त्यही भएको थियो। यिनीहरूले पनि त्यो बाहेक त अरू भन्ने ठाउँ छैन, सकभर प्रयोग गर्न खोज्छन्। अनि मैले हिंसा हुनसक्छ, व्यक्ति हत्या हुनसक्छ भनेको छ। र राजा ज्ञानेन्द्र आफैले चाहिँ यो संविधान तोड्ने काम अहिलेसम्म गरेका छैनन्। नगर्दा नगर्दै लखेटिन्छन्, मारिन्छन् भने के गर्ने? युद्धमा त मर्छन्। झन्डै मारिया होइन र यहाँ किर्तिपुरबाटै झन्डै मारिया थिए नि त। एकजनाले बोकेर दौडाएर ल्याए, यसमा फेरि विवादित होइन, किमदन्तित होइन, भएकै कुरा हो त्यो है भने त्यो त पर्छन् नि। भोलि यसरी बोल्दा बोल्दा हामीलाई ठ्याङ्ग्र्याङ्गै एक ठाउँमा हिर्काइदिएला अरे, त्यो त पर्छ नि, त्यो त सुहाउनु पर्छ नि त, त्यसै आउँछ राजगद्दी। तर आजसम्म उनले यही संविधान अन्तर्गत पनि तोडेका छैनन्। पञ्चायत निर्विकल्प भनेर त्यहाँ पञ्चायती संविधानमै राखेका थियो, तर त्यो मान्य भएन। अनि पछिल्लो समयमा पद्मरत्न तुलाधरले संसद भन्नु पर्यो, संसद त संसदै हो, राष्ट्र पञ्चायतको समयमा अनि जनता आम नेपाली चाहिँ बहुदल व्यवस्था चाहन्छन् भनेर उनले बोले। त्यहाँ किन यसरी बोले भन्न कराए त पञ्चायत एकदम कालरात्रिको समयमा त बोल्न पाउनुपर्छ। पद्मरत्नले त्यसरी बोले, पाउन पर्ने हो, त्यहाँ अधिकारै थिएन भन्छन् भने तिमीहरूको त विश्वको सर्वोत्कृष्ट संविधान भन्दाखेरि राष्ट्र संस्थाको पुनर्बहाली हुनुपर्छ, हुन पाउनुपर्छ भनेर बोल्न नपाइने, पाउनुपर्छ। त्यसको लागि यी नै मैले बोलेको छु नि, गैर संवैधानिक म शानका साथ जेल जान तयार म त, किनभने म त त्यसरी अभियन्ता नबन्ने, दलको झोले नबन्ने, बरु भोलि परिवर्तन भयो भने तिमीहरू नै खाऊ, मेरो यो चाहिन्छ भनेर यहाँ पत्रकार महासङ्घका पदाधिकारीहरू विभिन्न सरकारी मिडियामा कहाँ जान पाइन्छ, खुट्टा उचाल्न पाइन्छ, पालिकाहरूको उहाँ वडाका संचार सल्लाहकार भएर खाने पत्रकार भन्ने 22,000 छन् यहाँ दलका झोले पत्रकारहरू, 22,000, एमालेका, काङ्ग्रेसका, माओवादीका, मधेसवादीका इत्यादिका गरेर। पत्रकार महासङ्घको भन्दा डबलभन्दा नि बढी। पत्रकार महासङ्घको चुनाव भयो भने दलीय हिसाबले अस्ति भर्खरै गरे। अनि केन्द्रमा मिलिजुली सरकार, त्यहाँ पनि मिलिजुली भाग शान्ति गरे हो। अनि यो गैर पत्रकारिता भनेर तपाईँहरूलाई कारवाही गर्यो भने मुद्दा हाल्ने हो यिनीहरूलाई, प्रेस काउन्सिलले गर्यो भने पनि यसरी जाने हो। त्यसकारण उनीहरूले भन्ने अनि अरूलाई भन्यो भने भन्न नहुने, यस्तो क्राइम उस्तो क्राइम। यहाँ त सिआइबीमा को को थिए भोलिका दिनमा पऱ्यो भने त कारवाही हुन्छ, किनभने कुन आधारमा गर्यो भन्ने त्यहाँ चाहिँ राजाको टाउको उहाँ काटिदिन्छु भन्ने आशयको आउँदाखेरि कारवाही गर्नु पर्दैन। के भने हो तपाईँले, कसो भने कसैले गरे छैन नि त। पुष्पकमलको काट्ने भन्यो भने आउँछै आउँदैन, अहिले आउँछ कि आउँदैन? यो केपी ओलीको जिब्रो काट्ने भन्यो भने आउँछै आउँदैन, कारवाही आउँछै आउँदैन। केपी ओली र विद्या भण्डारीको के के आयो त्यहाँ भिजुअलमा भन्दाखेरि कारवाही गरे कि गरेनन् भने यहाँ आउनुपर्छ कि पर्दैन? र यी अपराधीहरूले 46 सालको आन्दोलनमै टिनेजर पनि पूर्ण रूपमा नभएकी त्यस बेला कि अधिराज कुमारी श्रुति गर्भवती भइन्, यस्ती भइन् उस्ती भइन् दुनियाँ भनेको थिए। अहिले के के न उहाँ गोहीको आँसु चुहाएर उहाँ राज परिवारकै वंशनाश भयो या हो भनेर भन्छन् यिनीहरू। उहाँ यो राजा ज्ञानेन्द्रले नै त्यो हत्यामा सम्मिलित छन् भन्ने आशयको अभिव्यक्ति दिनेवालाहरू, ठगहरू, नालायकहरू, हत्याराहरू, ज्यानमाराहरू। मैले यसरी किन भन्छु? उनीहरूले ल्याए पहिला नै तारानाथ राणाभाटलाई कारवाही गरेर पार्टीबाट गलेत्याएर निकाल्नु पर्दैन? उनी नै थिए क्यारे त्यहाँ, स्पिकर बना बनाइ गर्यो, नालायक हो। उनीहरूलाई फेरि एमाले नि मान्यो, फेरि अहिले पनि कारवाही गरे हुन्छ, गरेन। अनि मूर्ति चोरी इत्यादि भन्ने नालायक यिनीहरू भ्रष्टाचारी नै भन्छु नि, यिनीहरू राजनैतिक, यिनीहरू अपराधी नै हुन्, अरू केही पनि होइन। किन कारणले भने रात दिन कहिले मूर्ति चोर, कहिले के उहाँ देश बेचेर अथवा लिपुलेख बेचेर राजा महेन्द्रले लिपुलेख उहाँ इन्डियालाई हस्तान्तरण गरेर 2 ट्रक सुन ल्याएको थियो भनेर महेन्द्रकै नामधारी महेन्द्र पाण्डेले भने नालायकले। म आफू बनेपछि आफ्नो दलको नेतालाई भन्नु पर्दैन, लिपुलेख त लैसयो भारतले, राजा महेन्द्रले बेच्या हो, के खानु यो नक्सा राखेर तपाईँहरूले सही छाप लाउनु भयो, संसदबाट अनुमोदन गर्नुभयो भन्नु पर्दैन। यो महेन्द्र पाण्डे जस्ता फटाहरूलाई भने हो, म यहीँबाट भनिदिन्छु फटा कि तिमीले आफ्नो नेतालाई सच्याउ र यो लिपुलेख हाम्रो अब होइन, हाम्रो लिम्पुवा धोरा यिनीहरू होइन, अब महेन्द्रको गद्दारी पनको कारणले 2 टक सुनमा बेचिसक्या। हामीले यसरी भारत जस्तो विशाल राष्ट्र, रोटी र बेटीको नाता भएको राष्ट्रसित न्यु खोज्न हुन्न, हामीले यो स्वीकार्नुपर्छ। गद्दारी गरे हाम्रा राजाले पहिला, त्यसैले अहिले गणतन्त्र ल्याए भन न त, नभए त तिमीलाई के देखाउँछन् भनौँ। यहाँ भन्नु भएन नि मैले, न त तपाईँले कारवाही गर्छ, मलाई नि गर्ला, साइबर क्राइम भनेर आउँछ नि त यहाँ साइबर क्राइमवालाहरू। त्यसकारण यस्तो यस्तो अभिव्यक्ति दिनेबाट वाक्क भ्रष्टाचारीलाई बचाउने, आर्जु राणा भन्ने बित्तिकै बुझिहाल्यो, नचाहिँदो कुरामा को छिर्की पर्यो, कोही लड्यो भने यस्तै बोलेर लड्यो भन्ने जवाफ चाहिँ भट्टीमा कोही लड्यो भने पनि केपी ओलीले जवाफ दिन्छन्, तर गिरिबन्धु ओली भने को हो कहिले जवाफ दिँदैनन्।
हजुर हजुर
अनि शरणार्थी राणा को हो भनेर कोही जवाफ दिँदैनन्। शरणार्थी नेपाल, माधव नेपाल र बाबुराम भट्टराईले कहिले जवाफ दिँदैनन्। बाबुराम भट्टराई जस्तो फटाले कमसेकम यो बुढी गण्डकीमा यति अरब रकम खाए पुष्पकमलले भनेपछि उनको छोरीलाई उनैको झन्डामुनि चुनाव लडाए, त्यसको जवाफ त दिए हुन्छ नि त। क्यान्टोनमेन्टको पैसा के भयो जवाफ दिए हुन्छ नि त। हामी होइनौँ, हामीले खाएको होइनौँ भन नि त, जवाफै नदिने यस्ता ठुला मुद्दामा होइन। बाल मन्दिरको के भयो भनेर शेरबहादुर देउवाले जवाफ दिए हुन्छ, केही पनि दिँदैन। भनेपछि हरेक कुरामा दिने छँदै छैनन्, यसको जवाफै दिने उनीहरू कार्य गर्दैनन्।
हजुर हजुर
प्रहरी भने त मैले पटक पटक भन्थेँ नि त, यही कान्तिपुरको मालिक उहाँ सिरोयाको छोरोले उहाँ मोटर एक्सिडेन्ट हुँदाखेरि मोटर उहाँ माथितिर पल्टेर यही मण्डला नजिक हुँदाखेरि त्यहाँ चाहिँ महिला पुरुष सबै यहाँ भेटेका बिहान उनीहरू जाँदाखेरि त्यहाँ पुलिस रेकर्डमै छैन, कारवाही नै भएन, समाचारै त्यहाँ सप्रेस गरेर कुनै पनि सञ्चार माध्यमले दिएन। एभेन्युज न्युज च्यानलले बिहान 6 बजेको समाचार बुलेटिनमा एकचोटि स्वास्थ राखेको थियो, त्यसपछि उसले पनि दिन सकेन, त कसैले पनि दिन सकेन। भनेपछि त के रहेछ त यहाँको स्थिति? त्यसै चौथो अङ्ग भन्दाखेरि हुन्छ, के को चौथो अङ्ग? 3 अङ्ग, चौथो अङ्ग त विभिन्न ठाउँमा हुन्छ, त्यही अङ्ग हो भन्छ।
हजुर हजुर। यो आजको कार्यक्रमको उत्साह, जनआन्दोलनको उत्साह हेर्दा र बाहिर जनताले कसरी हेरिरहेका छन् भने नेपालमा परिवर्तन निश्चित नै हुन्छ, राजा फर्किने नै भयो, उनीहरूको त्यो खालको बुझाइ अपेक्षा रहेको देखिन्छ।
हजुर,
तर दलका नेता कार्यकर्ताहरूको कुरा सुन्दाखेरि चाहिँ उनीहरू चाहिँ के भन्दो रहेछन् भने मैले पनि सुने, नेपालमा राजा फर्किन सम्भव नै छैन। यो अहिले देखिएको बाहिर एउटा माहौल मात्र हो, किनभने गणतन्त्रको पक्षधरमा धेरै मानिसहरू छन्, पार्टी छ, सङ्गठन छ, उनीहरू दरिलो रूपमा उभिएका छन्। यो त्यसै सेलाएर जान्छ, फर्किँदैन भन्ने उनीहरूको आशय नै त्यस्तो खालको देखिन्छ।
मैले भने
तपाईँले हेर्दाखेरि चाहिँ के कारणले गर्दाखेरि यो व्यवस्था टिक्दैन, राजा निश्चित नै फर्किन्छ?
5 लाख जति पञ्च थिए 46 सालको चैतसम्म 5 लाख जति पञ्च थिए, गाउँपालिका वडा अध्यक्ष विभिन्न वर्गीय सङ्गठन सदस्य सबै गरेको थिए। अब कोही चाहिँ पूर्व पदाधिकारी थिए, तर उनीहरू सक्रिय राजनीतिमै थिए। ती जम्मै पछि एमाले र काङ्ग्रेसमा गए। पञ्च कहाँ गए त भने यिनीहरूकै गयो, 80% कम्तीमा उनीहरूकै गए। पछि पछि बिस्तार बिस्तार फेरि अरू बाँकी पनि प्रवेश गरे। उनीहरूले यही भन्ने हो। अघि मैले भने नि, निर्वाचित सरकार, निर्वाचित राष्ट्रिय दलमा अधिकांश दल राजाको नाम सुन्न नचाहने कम्तीमा पब्लिकमा उनीहरूको त्यो हो।
हजुर हजुर
तर विश्वका विभिन्न आन्दोलनमा यही दक्षिण एसियामा हालसालकादेखि लिएर अरू ठाउँमा हेरेको यही भन्थे।
हजुर हजुर
अनि हो, यो हेरेर जानेर यो अनुसरण गर्दैछन् नेपालमा पनि। हसिना वाजेदले जनवरीमा 3/4 भन्दा बढी सिट लिएको, केही सिट चाहिँ त्यसै छोडिदिएको अरूलाई गरेको। त्यसको 7-8 महिनामा अगस्तमा त हट्न पर्यो, भाग्न पर्यो।
हजुर हजुर
आधा घन्टाको समय दिएर अनि बाँकी आधा घन्टामा एयरपोर्ट पुगेर जानु पर्यो। त्यहाँ पेटकोट पनि मैले ल्याउन पाइनँ, यहाँ इन्डियामा किन पर्यो भनेर गुनासो गरिन्, पछि भाग्नु पर्यो।
हजुर हजुर
यो कुरो यो भएर के भयो त, यो त बङ्गलादेशमा भनेर काम छैन, यहाँ पनि सिकेका छन्। अनि त्यो अन्तिम त्यो आफ्नो नैतिक बल यिनीहरूमा छ। यिनीहरूले खालि सत्ता हाम्रो हातमा छ, अरूले के गर्छ र भन्ने। अनि यदि टकराव भयो भने सुरक्षाकर्मी यतातिर आउनै पर्छ, किनभने त्यो राइट कजमा गएको देखिन्छ इतिहासमा सधैँ नै, चाहे रुसमा होस् 1917मा, चाहे 1949मा चिनमा होस्, 1947मा भारतमै होस्, पछिका इतिहासमा त उहाँ इस्ट पाकिस्तान वेस्ट पाकिस्तान भएको बेलामा 1971को केसै होस्, श्रीलङ्काकै होस्, नेपालकै केस हेरे हुन्छ भने त्यो अन्तिममा राइट कज कुन छ भन्नेतिर जान्छन् र त्यस कारणले आउँछ।
हजुर हजुर
र मैले अहिले जिल्लाले सुरुमै भने नि, जिल्ला जिल्लामा हिजो बोल्नै नसक्नेले आज यसरी बोलेका छन् र काठमाडौँमा यसरी गरे बा आइलाग्नेलाई जाइलाग्ने भनेर गए भन्ने। अब यसमा त्यहाँ के गर्छन् भने यिनीहरू त आपराधिक पृष्ठभूमिका छन् यी मूलधारका दलहरू त, उनीहरूले आफ्नो मान्छे पठाएर घुसपेट गएर त्यहाँ गर्न नहुने काम भोलिका दिनमा गर्न सक्छन्।
हजुर हजुर
त्यसमा चाहिँ सचेत उनीहरू हुनुपर्छ। त्यसमा उनीहरूभन्दा सुरक्षाकर्मी हुनु पर्यो।
हजुर हजुर
अनि सुरक्षाकर्मी त जम्मै ठुल्ठुलाहरू झोले भए दलका नेताहरूमा जाने, अनि अहिले प्रमोसन भयो भने मेरो रिटायरमेन्ट यहाँ हुन्छ, यहाँबाट बेसी म आइजिपी हुनुपर्छ, एआइजी कम्तीमा हुनुपर्छ, दुनियाँ भन्न हिँडेका छन्। अनि भोलिपल्टदेखि टिकट खोजीमा हिँडेका हुन्छ नि, देखाएको छौँ नि त हामीले, नदेखाएको त होइन नि त, जहाँ जे जसो गरे पनि। त्यसकारण अनि कोही प्रहरीमा गए दुई शब्द बोल्दैमा उसलाई चाहिँ भोलि उहाँ रक्षा मन्त्री बनाउने कि गृहमन्त्री बनाउने भन्ने आशा गर्नु यिनीहरूलाई बेकार, यिनीहरूको आवश्यक हुँदैन त्यसमा चाहिँ। यिनीहरू त बस्नुपर्छ। कुलिङ पिरियड भने जस्तै तिमीहरूलाई नि कुलिङ पिरियड आउँदैमा दिन्छन्। म त हिजो डिआइजी थिएँ, एआइजी थिएँ भन्ने होइन, हामी जस्ता त ब्याकग्राउन्डमा पर्नुपर्छ भनेको छौँ। तिमीहरूले के नापेको छौ? तिमीहरू त अहिले पाए पनि पदमा छौ भने टाउको हाम्रो फुटाउँछौ तिमीहरू त। यसो मैले त हिर्काइदिएँ नि, खुब आएपछि बोलिरहेको थियो, यही मौका पाएर अर्कोलाई हिर्काउनु पनि उसैलाई हिर्काइदिएँ, झुकेर लाए जस्तो गरी भन्छन्।
हजुर हजुर
तिमीहरूको बानी व्यवहार त्यही हो। तिमीहरूको आइजिपी भन्नेहरू, डिआइजी भन्नेहरू, रिटायर्डवालाहरूसित प्रशस्त कुरा गरेका मान्छे म तिमीहरूलाई भन्छु, म थाहा छ तिमीहरूको सबै आफूले हेर्दा ओर्दा तिमीहरूलाई बाई the way थाहा हुनु छ भने हो, मेरो कलेज डेजमा कन्टेम्पोरेरी भने चाहिँ इन्टरमिडिएटमा रविराज थापा पनि हुन्, उनी एआइजिपीसम्म भए, अनि ब्याचलरसम्म रूपक शर्मा पनि हुन्।
हजुर हजुर
त्योभन्दा माथि म अगाडि भएँ, उनीहरू अन्ततिर गए भए छँदैछ, बाँकी कुरा छ। पैसामा रूपक राज शर्मा भए त पक्कै उनी आइजिपी पनि हुन्थे होलान्, अब कस्तो हुन्थे के हुन्थे बाँकी के कुरा हो। साथीभाइ भयो भन्दैमा हुन्छन् भन्ने छैनन्। साथीभाइ त उहाँ प्रकाशमान सिंह नि हो नि त, उहिलेदेखि अब 17 साल माघदेखि हामी सँगै हौँ।
यहाँ पुसको काण्ड, पुस 1 गतेको काण्ड भयो, त्यसको 1.5 महिना 1.75 महिनापछि स्कुलमा हामी सँगै थियौँ, उनको दाइ पनि सँगै एउटै क्लास हो, तर कहिले उनको सहयोग उनीसित माग्न गएको छैन। प्रकाश बाबु म आएको छैन नि त, भेटेको छु, तर कहिले केही मागेको छैन नि त। मेरा क्लासमेटहरू 101 छन्, ओहो अरब अरबपति छन्, कहिले यसलाई जागिर खुवाऊ, यो गरिदियो, मेरो लौन यो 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 कहिले भनेको छैन। आज सुनाइ मैले चाहिँ, तिमीहरूसित मागेको छैन नि, सकभर किन दुःख दिउँ भनेर। तिमीहरूले त दिन्छौ होला नि, सहयोग त थुप्रै गर्छौ होला नि, फेरि भरे ओली त बोलाइहाल्छ नि भेट्न, तर म आइहालेँ भने पनि यो चाहिँ दाबी, यो शक्ति चाहिँ याद गर, साथीभाइलाई नि यो चाहिँ थाहा छैन, गजक्क गरेर हामी त अरबपति हौँ, हामी यति करोडको गाडी चढ्ने भने होला, चढ्या म खुसी पनि छु, मैले आर्जन गरे म पनि चढ्थेँ, तर मेरो शक्ति भने चाहिँ आवश्यक आफ्नो कुटो कोदलो गराएर बा जे गरेर खान पुग्ने भएपछि दुःख नदिउँ अरूलाई भन्ने मान्छे परे। त यसरी आउँदाखेरि यी अरू दलका झोलेहरूले कसरी हुन्छ भन्नेमा हो। यो चर्किएपछि अरू मास आउँछन्। मास चाहिँ एउटा कुरो, मास सक्रिय रूपमा थोरै हुन्छ। त्यो सक्रिय रूपमा 50,000 मान्छे एक ठाउँमा, काहीँ काहीँ 5-5 हजार आए, देशभरि गरेर 1.5 लाख मात्र आयो भने यिनीहरू सखाप हुन्छन्, यिनीहरूको नैतिक बल छैन, यति मात्र भन्ने हो अहिले। यो नभएपछि यिनीहरू आउँछन्, आएपछि त्यसको दुष्प्रचार जसले कारवाही गर्छ व्याप्त हुन्छ, व्यक्ति हत्या सुरु हुन्छ, नैतिक बल कमी भएकाहरू भागाभाग हुनैपर्छ। त्यसमा भूतपूर्व सैनिकहरूले आह्वान नै गर्छन् ओपनली। फ्रान्समा बालवाला सेनाका अधिकारीहरू अफिसर ऱ्याङ्कका है, अफिसर ऱ्याङ्क कम्तीमा र सिनियर पनि रे, नाम भनेका छैनन्। अहिले 8-10 महिना भयो, अनि त्यहाँ 10,000 भन्दा बढीले यो सरकारले काम ठिक गरिरहेको छैन भनेर सिग्नेचर गरेर सर्कुलेट गरे आफूमा। त्यो म्याक्रोन सरकारले पनि त्यो चिठी प्राप्त गर्यो, हामी कारवाही गर्छौँ भन्यो, केही नापेन, कारवाही नै गर्न सकेन। बेलायतमा आज 3 दिन भयो, 3-4 दिन भयो। अब युक्रेनमा जानु पर्यो, अनि बेलायती सेना युक्रेनमा जाने, उसलाई समर्थन गर्ने, सहयोग गर्ने जेलेन्स्कीलाई भनेर त्यहाँको प्रधानमन्त्रीले भन्दाखेरि त्यहाँको जेनरलले मिटिङमै यो गर्नु मूर्खतापूर्ण कुरा हुन्छ, it will be nonsensical उसले भनेको। र हाम्रो सेना त्यहाँ गयो भने आफ्नै रक्षा गर्न सक्दैन, त्यो युक्रेनको के गर्न सक्ने भनेपछि उनी पछाडि हटे। बोल्न मिल्छ कि मिल्दैन, तिमीहरू वेस्ट पोइन्ट र स्यान्डर्समा ट्रेनिङमा दिएर अब हामी लाइनमा बस्ने, लाइनमा बसेपछि चिफ हुन सक्ने सम्भावित उम्मेदवार हुन त पछि भारतको दबाबले भारतमा मात्र ट्रेनिङ लिने चाहिँ नपाउने किन, तिमीहरूको के कम ट्रेनिङ भनेपछि योभन्दा अगाडिका आर्मी चिफ चाहिँ भारतमा मात्र ट्रेनिङ पाएका अन्त पाएका होइनन् नि उनी चाहिँ। अनि कता कता लघुताभास पनि थियो होला, कहिले कहिले विज्ञहरू भन्दैमा हुन्छ, अरूले बोल्ने हो भन्छन् नि, के सेनामै जानु पनि युनिफर्मै चाहिने, पोलिसी त अपठित 6 क्लास पास गरे भए पनि अष्टम श्रेणी पनि होइन, डिफेन्स मिनिस्टर भएपछि सल्युट तिमीले गर्नै पर्छ, के को लामो कुरा गरे, हामीले बोल्न नपाउने, किन नपाउने, जाने पनि नजाने पनि बोलिन्छ। कमन सेन्समा त तिमीहरूलाई मै पढाइन्छु र मलाई पढाउने त धेरै अरू मैले मान्छे देखेको छु।
अन्त्यमा जो अहिले आन्दोलन एकदमै उत्साहका साथ अगाडि बढिरहेको छ, त्यो एउटा सम्भावना चाहिँ जस्तै दुर्गा प्रसाईले, राजेन्द्र लिङ्गदेनले, पशुपति शमशेर लगायतका जो राष्ट्रवादी शक्तिहरू परिवर्तनको निमित्त उनीहरू एकजुट भएर अगाडि बढिरहेका छन्, उनीहरूले बीच बाटोबाटै चाहिँ त्यो जनआन्दोलनबाट हात झिक्ने, राजा ज्ञानेन्द्रलाई धोका दिने, त्यस्तो सम्भावना पनि छ। त्यो कुरा पनि उठ्छ कहिलेकाहीँ।
होइन, व्यक्तिमा त मलाई त्यस्तो लाग्दैन, के अरे व्यक्तिमा हुनसक्छ, समूह समूहमा यो चाहिँ मेरो अन्दाजै हो है, अन्दाज ग्यारेन्टी उनीहरू त आफ्नो दलको लिन सक्दैनन्, मैले कहाँबाट लिने र है, अरू टिप्पणीकारले सक्लान्, तर मलाई त्यस्तो हुन्छ जस्तो लाग्दैन।
हजुर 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 हजुर।
दोस्रो कुरो, कथम कुनै समूहले एउटाले छोडिहाल्यो भने पनि अरू एकजुट हुन्छन् भन्ने छ। नेता एकजना दुईजनाले गर्यो भने ऊ एक्लिन्छ, त्यस बाहेक अरू केही पाउँदैन। यो पनि भएन भने राजा ज्ञानेन्द्रको अर्को तुरुप छ, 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 मैले तीनचोटि छ।
अर्को तुरुप पनि छ।
अनि त्यसैले राजावादी भन्नेहरूमा मात्र म पूर्ण रूपमा भर पर्दिनँ भनेर यिनले भनेकै छन्। म यो दरबारकैलाई भन्छु, उनले भनेकै छन्, यिनीहरूमा मात्र म भर पर्दिनँ भनेको त्यहाँभित्र धोका हुनसक्छ भनेर भनेको धेरै भएको छैन, बढीमा 6 हप्ता भयो, यिनले भनेकै छ।
उनले सकभर सबैलाई होस्। उनको चाहिँ के छ भने पछिल्लो समयमा नारायणी छोड्नु पनि पर्यो, आफ्ना विभिन्न गतिविधिका विगतका कारण अनेक किसिमको भयो नि त। अनि विदेशीहरूले के के गरे छ नि, प्रयोग गरे, भारतले साथ दियो यिनीहरूलाई, अनि बेलायतको नेतृत्वमा पश्चिमाहरूले साथ दिए। त्यो साथ दिएपछि यहाँ परिवर्तन हुने क्रम आयो। अनि आन्दोलनमा माग्दै नमागेका चिजहरू त लास्टमा गएर राखे, यसको जवाफ दिँदैन नि। आन्दोलनमा हामीले किन नराखे भनेर न कङ्ग्रेसले जवाफ दिन्छ, न एमाले दिन्छ, न माओवादीले दिन्छन्। त्यो घोषणापत्रमा त छैन नि त। त्यो मूल मुद्दाको जवाफै नदिने। अनि यिनीहरूकाले चाहिँ यसो भयो उसो भयो, के गरेको थियो, फलान टाइममा यसो गरेको थियो भनेर हुँदैन नि त। हुँदै नभएको त्यसै प्रमाण दिन नपर्ने लान्छना मात्रै उनीहरूले लाएका हुन्। त्यसैले राजा ज्ञानेन्द्रले आत्मविश्वासका साथ अगाडि बढेका छन् उनले। तर सकभर उनलाई पनि धेरै ज्ञान भयो। यो 15 वर्ष को दौरानमा त उनले धेरै कुरा खेप्न पर्यो। अनि यो 15 वर्षमा यदि 15 वर्ष अगाडि जो जन्मिएको थियो अहिले एसी जाँच भर्खर आज सकियो उसको। 15 वर्षको उमेरमा उसले दिए भए आज एसी जाँच सकियो यसपालिको, बुझ्नुभयो न। भनेपछि यो 15 वर्षमा भर्खर जन्मिए मान्छेले त एसी जाँच दिनुभयो भने राजा ज्ञानेन्द्रले त कति हन्डर खाए 63देखि 63 वैशाख 11 गतेदेखि अहिले त 19 वर्ष, अब 3 हप्ता जतिमा 19 वर्ष पुरा गरेर 20औं वर्षमा लाग्छ यो लोकतन्त्र भनिने व्यवस्था आएको। 63 सालदेखि नै यिनीहरूले राजालाई पाखा लगाएका हुन् नि त, होइन? कायम त उनी अझ त्यहाँ 2 वर्ष 3 वर्ष रहे पनि। त्यसकारण उनले फुकी फुकीकन अगाडि गएका हुन् र उनले नेपालको स्थिति यो छ भनेर बाह्य शक्तिहरूलाई भन्या हो। उनीहरूले पनि जिज्ञासा राखेका हो। यो भन्दैमा बुइ चढेर आयो भने आफ्ना नेता चाहिँ बुइ चढेर आएको होइन, तिमी चाहिँ उहाँ नोइडामा यति वर्ष बस्यो, ज्वाइँ माने जस्तो माने अरूले भन्दाखेरि त्यसको जवाब पुष्पकमल दाहालले कहिले दिएको छैन नि त, न बाबुराम भट्टराईले यस्तो चाहिँ दिँदैनन्। फेरि उनीहरूका झोलेहरूले पनि दिँदैन। हामी त्यहाँ गएको हुन्, के गर्ने त, विदेशमा नि यस्तो थियो, लेनिन पनि बाहिरै थिए उहाँ आन्दोलन हुँदाखेरि, हामी पनि बाहिर बस्या हो, इन्डियाले हामीलाई सहयोग गरे होइन, रहले गरे होइन भने रहले त भोलि पर्सि यहाँ तिमीहरूले यहाँ उसले भने मानेनौ भनेदेखि त यहाँ फोटो देखाइन्छ कहाँ कहाँ गएको थियो भनेर। कति ठाउँमा त पुष्पकमल दाहालले भने तिम्रा दलका शीर्षस्थ नेता कमान्डरहरूसहित त्यहाँका वेश्याहरूसित संसर्ग गरेको त्यहाँ चित्र खिचेर राखेको छ। त्यो बेलाका प्रहरीका, नेपाल प्रहरीका उच्च पदाधिकारीहरूलाई नै भनेका छन्। हामी सानसानोलाई चाहिँ त्यहाँ हामी समात दिन्छौँ के भयो र भने होइन, हामीलाई त ठुलो माछा चाहिन्छ भनेर यहाँका सुरक्षाकर्मीले भने सानसाना पठाइन्छु भन्दाखेरि त्यो सानसानामा सिपी गजुरेलको नाम पनि थियो, आज सुनाइन्छु। होइन हामीलाई त अलिक ठुलो चाहियो, त्यो त भएन भनेर यहाँबाट भने। यो त यी जम्मै सुरक्षाकर्मी सबैलाई थाहा छ नि भने त्यस्तो त्यस्तो खिचेर राखेको छ। यहाँ चाहिँ को उहाँ त्रिभुवन चाहिँ कहाँ गए, बेइज्जत गरे, के के गरे भने केही न केही नै। यहाँ त के भन्ने गरेको छ त अहिले? अनि लिभ इन पार्टनरसिप, अविवाहित अनि यौन सम्पर्क राखेर बस्नेलाई लिभ इन पार्टनरसिप भनेपछि अर्कै शब्द भयो नि त, होइन? त्यही भने त्यो त लेजिटिमेट छ। के हो त? शारीरिक उयो नेसेसिटी, फिजिकल नेसेसिटी भन्छौ नि तिमीहरू, त्यही नेसेसिटी भयो गयो, के को क्राइम हो भनेर। त्यो नेहरूले बेइज्जत भयो भनेर गएको भए पनि, अनि नेहरूले त जम्मै त्यो इन्डिया कसरी विभाजन गर्ने र बेलायतलाई लङ टर्ममा फाइदा कसरी हुन्छ भन्दाखेरि त्यो बेलाको लास्ट भाइसरोय उसको श्रीमतीसित उनी पटक पटक सुत्ने, त्यो सुत्नेमा अहिले दशौंवटा भारतका नाम चलेका लेखकहरूले किताबमै राखेका छ, होइन समेत कसैले भनेका छैन। ऊ त्यस्तो स्त्री लम्पट, उनको त अरू पनि छ, हाड नाता सम्बन्धी समेत छ उनका कुरा त। अनि उसले एकचोटि भन्यो रे राजा ज्ञानेन्द्र त यसरी यो वेश्याहरूसित सम्पर्क गर्यो भन्दैमा के को के ठुलो कुरो होइन, त्यो चाहिँ मन मिल्यो पनि अहिले पनि हुन्छ, तिमीले पनि खुरुक्क गयो हुन्छ। यहाँ चाहिँ पूर्व प्रधानमन्त्रीहरूले विभिन्न प्रतिष्ठानमा आफ्ना प्रेमिकाले राखेका चाहिँ कुरा कहाँ गयो नि बाबु? यही हो, योभन्दा बढी भन्नु पर्ला र मैले।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।
हिमाल।
Online TV,